कसैले सोध्यो, जब तिमी टुटेको थियौ त्यस बेला दर्द भएको थियो कि? अनि मैले जवाब दिए, मलाई तोड्ने मान्छे यति खुसी थियो, उसको अनुहारमा यति उज्यालोपन थियो कि मैले त दर्द नै बिर्सि गए। स्त्रीको सोचमा विचित्रको महत्वाकांक्षा पाइन्छ। ऊ गरिब पुरुषसँग पैसा र धनी पुरुषसँग प्रेम माग्छ, जुन लगभग असम्भव नै हुने गर्छ, अनि साँचो प्रेमलाई बदनाम गरिदिन्छ। त्यो पल पनि कुनै पल हो र जुन पलमा तिम्रो अनुभूति नहोस्? त्यो चिया पनि चिया कस्तो जसमा तिम्रो ओठको मिठास नहोस्। शरीर बिना कुनै प्रतिरोध, बुढो होस् तर मन सधैँ जवान नै रहनेछ। माया पाउनको लागि मान्छे हरेक उमेरमा बेइमान नै हुने गर्छ। उमेरको मायामा केही लेनादेना कहिले हुँदैन थियो, न त छ न त हुनेछ। मखमलमा भुवा पनि आयो भने झन राम्रो लाग्छ। यदि पृथ्वीमै श्रीमती र प्रेमिका दुवै वफादार पाइयो भने त्यस मान्छेको लागि स्वर्ग त पृथ्वी लोकमै अनुभूति हुनेछ। एक स्त्री बढ्दै गरेको उमेरसँगै आफ्नो सम्बन्धलाई गोप्य राख्ने पुरुष चञ्चल शरारती मित्रको चाहना राखेको हुन्छ। कहिले पीडा भए याद गर्नु, खुसी उधारो दिनेछु दर्द बन्दकी राखेर। अहिले शान्तिसँग बाँचिरहेको छ कसै अरूको भएर। आगो त त्यस बेला लाग्नेछ जब म कसै अरूको हुनेछु। कसैसँग प्रेम हुनको लागि सम्बन्धको डोरीले बाँधेको हुनै पर्छ भन्ने आवश्यकता हुँदैन। बिना सम्बन्धको प्रेम नै शुद्धतम प्रेम हो। एक विवाहित स्त्री आफ्नो दुई चिज प्रायजसो लुकाएर राखेको हुन्छ। पहिलो आफ्नो शारीरिक इच्छा र दोस्रो आफ्नो मनको पीडा। जिरो फिगर कहिले पनि पुरुषलाई मन परेको हुँदै होइन। एक भरिपूर्ण सुडौल शरीर पुरुषलाई धेरै आकर्षित गर्छ। गजबको तरिका छ त्यस पागलको जवाब माग्ने, ओठमाथि ओठ राखेर सोध्छ, केही त बोल। जरुरी हुँदैन कि उमेर बढेसँगै दिलमा इच्छाको कमी हुन्छ। यही त उमेर हुन्छ जब दिलमा उमङ्गको बहाव धेरै हुन्छ। प्रेमको समर्पण त्यही पूरा हुन्छ जहाँ बिना सोचेर हक जताउने अधिकार मिल्छ। प्रेम पानी जस्तै हो, कसैले वर्षौं लगाएर इनार खन्यो त्यो पाउनको लागि, अनि कसैलाई बर्खाको थोपामै सजिलै पायो। दिल गर्छ तिमीमाथि यस्तो पासवर्ड लगाइदिउँ, कसैले तिमीलाई हेर्न चाहे पनि पहिले ओटिपी मसँग आओस्। कति सूक्ष्म रूपले देखेको होला तिमीलाई मेरो दृष्टिले कि तिमी पछि कुनै अनुहार सुन्दर मनमोहक लाग्दै लागेन। कहिले म उसलाई बुझौँ, कहिले उसले मलाई बुझोस्, बस यसै गरी प्रेमले भरिएको जिन्दगी चल्दै रहोस्। मैले जब भने नशा शराबको लाजवाब हुन्छ, अनि उसले आफ्नो ओठ मेरो ओठसँग मिलन गराएर मेरो अन्धविश्वास नै तोडिदियो। त्यसपछि कहिले शराबतिर फर्केर हेर्ने मन पनि भएन। साँचो माया त्यही नै हो जुन आँखामा आँसु बग्न नदियोस् अनि लिपस्टिकलाई ओठमाथि रहन नदियोस्। मायाको झगडामा न त कसैले जित्छ न त कसैले हार्छ। बस सुमधुर माया पिरतीको सुख, शान्ति र खुसीलाई सधैँको लागि कहिले फेरि नहुने गरी समाप्त गरिदिन्छ। एक सर्वेक्षणको अनुसार 96% स्त्रीले भन्यो कि उसको जीवनको सबैभन्दा सुमधुर पल त्यो हुन्छ जब उसको मनपसन्द पुरुष उसको घाँटीमा चुम्बन गर्छ। लाखौं तिम्रो चाहना राख्नेवाला होला, तर तिमीलाई महसुस केवल मैले गरेको हुन्छु। एक विवाहित स्त्रीसँग माया गर्नु हजार कुमारी स्त्रीसँग माया गर्नुभन्दा उत्तम हुन्छ। न त कुनै शिक्षा दिनुपर्छ, न त कुनै अनुभव सुनाउनु पर्छ, सबैमा आफै पूर्ण ज्ञानी हुन्छ।
उसको कुरोमा मायाको अनुभूति कम थियो, तर जब उसको आँखामा देखे केवल म नै म थिएँ। हल्ला मात्रै हो कि वास्तविकता हो त्यो त थाहा छैन, तर सुनेको छु कि तिमी पनि मेरो मायामै छौ। रातिको मौसम होस्, नदीको किनारा होस्, गाला तिम्रो होस् र किस मेरो होस्। फेरि माया गर्ने कोसिस गर्नेछु म कसै पराईसँग, किनकि पहिलो पटक जो माथि विश्वास गरेको थिएँ त्यसले भरोसा उठाइदियो, अर्थी होइन। यो माया हो, जति नै पीडा दियोस् तर आनन्द त उसैको अंगालोमा पाइन्छ। जसलाई माया मिल्छ उसलाई सबै थोक मिल्छ, तर त्यो मायालाई कहिलेसम्म सम्हालेर राख्न सक्छ त्यो उसैमाथि निर्भर हुन्छ। हरेक चीजको समय निश्चित छ, हरेक ठाउँ निश्चित छ। तपाई कहिले पनि पुग्नुहुन्न, तपाईलाई त्यहाँ पुर्याइन्छ, किनकि खेल तपाईले खेलिरहनु भएको होइन, खेल त ऊ खेलिरहेको हुन्छ। कसैसँग निस्वार्थ प्रेम संसारको देखावटी सम्बन्धभन्दा श्रेष्ठ र पवित्र हुन्छ। कसैभन्दा राम्रो गर्नुस् त्यो प्रतिस्पर्धा हो, कसैको राम्रो गर्नुस् त्यो इन्सानियत हो। जिन्दगी यति साँचो जिउनुस् कि जब कसैले भनोस् कि तिमीलाई तिम्रो कर्मको फल मिल्नेछ, त्यस बेला त्यो आशिष लागोस्, सराप होइन। आफ्नो सानो सानो बाधाहरूलाई पार गर्नुपर्छ, किनकि मान्छे पहाडसँग होइन सानो सानो ढुङ्गासँग ठोकिन्छ। दिलको त धेरै राम्रो छु, तर दिमाग कहिले खराब हुनेछ यसको कुनै ग्यारेन्टी लिन सक्दिन। जिन्दगीमा यस्तो एटिच्युड बनाउनुस्, जो जस्तो छ उसलाई उसैको भाषामा सम्झाउनुस्। आफूलाई सधैँ चार्ज राख्नुस्, किनकि जुन तारमा करेन्ट हुँदैन मान्छे त्यसमाथि लुगा सुकाउन थाल्छ। बाटो अन्ध्यारो हुन सक्छ तर बन्द हुँदैन। जिन्दगी मुस्किल हुन सक्छ तर खराब होइन। यसकारण हरेक परिस्थितिमा धैर्य बनाइराख्नुस्। साइकोलोजीको अनुसार उदास मान्छे यदि तपाईको घरमा आउँछ भने उसको भाइब्रेसनबाट सबै उदास हुन लाग्छ। सानो बच्चा घरमा आयो भने उसको भाइब्रेसनबाट सबै खुसी हुन लाग्छ। यसैकारण सानो बच्चा देखेर तपाईलाई खुसीको अनुभूति हुन्छ। हरेक व्यक्ति आफ्नो भाइब्रेसन छोड्छ। यसकारण नेगेटिभ, दुईमुखे, बेइमान, फटा मान्छेदेखि टाढा रहनुस्। उनीहरूको भाइब्रेसन हरेक समय तपाईलाई प्रभावित गरिरहन्छ। साइकोलोजीको अनुसार जुन मान्छेलाई रिस धेरै उठ्छ त्यो भित्रबाट त्यति नै नरम र इमोसनल स्वभावको हुन्छ। साथसाथै उसको तर्क शक्ति पनि धेरै तेज हुन्छ। यस्तो मान्छे धेरै नै इमान्दार र खुल्ला विचारको हुन्छ। साइकोलोजीको अनुसार जब पनि तपाई टेन्सनमा हुनुहुन्छ या मुड अफ छ भने त्यस समय आफ्नो आमासँग कुरो गर्नुस्। आमाको आवाज तपाईको बडीमा अक्सिटोसिन नामको केमिकललाई रिलिज गर्छ। साइकोलोजीको अनुसार तपाईको जोसँग माया गर्नुहुन्छ उसँग नफरत पनि गर्नुहुन्छ र जोसँग तपाई नफरत गर्नुहुन्छ उसँग माया पनि गर्नुहुन्छ। यदि तपाईको दुश्मनको मृत्यु भयो भने तपाईलाई यस्तो लाग्नेछ मानौ कि तपाईको शरीरको कुनै केन्द्र नै गायब भएछ, किनकि माया र नफरत एक्लै हुनै सक्दैन, दुवै संयुक्त नै रहन सक्छ। साइकोलोजीको अनुसार जो तपाईसँग हुन्छ उसँग तपाई सबैभन्दा टाढा हुनुहुनेछ, किनकि जो तपाईसँग हुन्छ ऊ कमन हुन जान्छ।